नमस्कार। आज हामी जीवनका सातवटा यस्ता सुनौलो नियमहरूको बारेमा कुरा गर्दैछौँ जसले व्यक्तिगत रूपान्तरणमा भनौँ न एउटा शक्तिशाली फ्रेमवर्कको काम गर्छ। यी नियमहरूले हाम्रो सोच्ने तरिका मात्रै होइन, जीवनलाई हेर्ने दृष्टिकोण नै पुरै बदल्न सक्छन्।
कहिलेकाहीँ कस्तो हुन्छ भने जति नै मेहनत गरे पनि जीवन एकै ठाउँमा अड्किए जस्तो लाग्छ, होइन? यो धेरैको साझा अनुभव हो। हामी सबै अगाडि बढ्न त चाहन्छौँ, तर कहिलेकाहीँ कुन बाटो हिँड्ने भन्ने नै थाहा हुँदैन।
त्यसैले आज हामीले कुरा गर्ने यी 7 नियमहरू, यिनीहरू खालि सल्लाह मात्रै होइनन्, बरु यिनीहरू त जीवनका चुनौतीहरूलाई पार गर्न र आफ्नो विकास गर्नको लागि एउटा क्लियर रोड म्याप जस्तै हुन्। ल, सुरु गरौँ है त यो यात्रा।
कुनै पनि यात्राको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? पहिलो कदम, होइन त? हो, व्यक्तिगत रूपान्तरणको यात्रामा पनि त्यस्तै हो। तर यो कदम बाहिर होइन, भित्रबाट सुरु हुन्छ। त्यसैले यो पहिलो खण्डले त्यही भित्री जगलाई कसरी बलियो बनाउने भन्ने कुरामा फोकस गर्छ।
अब पहिलो दुई नियमहरूले चाहिँ एउटा बलियो भित्री आधार बनाउनमा ध्यान दिन्छन्, आफ्नो मूल्य बुझ्नु र सही ठाउँमा प्रतिस्पर्धा गर्नु। हो, यही नै हो प्रगतिको पहिलो खुड्किलो।
त्यसो भए यो भित्री जग बसाल्ने पहिलो सुनौलो नियम आखिर के होला त? ल हेरौँ है। हामीमध्ये धेरैजना अरूले हाम्रो बारेमा के सोच्छन् भनेर नै अल्झिरहेका हुन्छौँ, तर साँचो कुरा के हो भने हाम्रो मूल्य अरूको स्वीकृतिले होइन, आत्मस्वीकृतिले निर्धारण गर्छ। जब कोही व्यक्ति आफैलाई सम्मान गर्न थाल्छ नि, तब मात्र संसारले उसको कदर गर्न थाल्छ।
ल, आफ्नो मूल्य त बुझियो। अब प्रश्न आउँछ, आफ्नो प्रगतिलाई कसरी नाप्ने त? हो, दोस्रो नियमले यही प्रश्नको जवाफ दिन्छ र यो आफैमा एउटा एकदमै पावरफुल सोच हो।
अरूसँग आफूलाई दाँच्नु भनेको असन्तुष्टिको बाटोमा हिँड्नु हो, किनभने हरेक व्यक्तिको यात्रा, उसको गति सबै फरक हुन्छ। त्यसैले अरू कति अगाडि बढे भनेर तनाव लिनुभन्दा आफ्नै सुधारमा ध्यान दिनु नै सबैभन्दा बुद्धिमानी काम हो। हेर्नुहोस्, अरूसँगको दौडले दिने भनेको केवल असन्तुष्टि मात्र हो, किनकि सबैको बाटो नै फरक छ। तर जब प्रतिस्पर्धा हिजोको आफूसँग हुन्छ, मतलब हिजोभन्दा आज अलिकति भए पनि राम्रो बन्ने प्रयास गरिन्छ, हो, त्यसले साँचो र दिगो प्रगति दिलाउँछ। त्यसैले फोकस आफ्नै यात्रामा हुनुपर्यो।
ल, भित्री जग त बलियो भयो। अब पालो आउँछ बाहिरी संसारका चुनौतीहरूको सामना गर्ने। नियमहरूको यो अर्को समूहले चाहिँ जीवनमा आइपर्ने यस्तै चुनौती र अनिश्चितताहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने सिकाउँछ।
तेस्रो नियमले हामीलाई जीवनको एउटा यस्तो सत्यसँग जुझ्न सिकाउँछ जुन सायद सबैभन्दा ठूलो र अटल छ।
जीवन कहिले पनि एकनास रहँदैन, होइन र? यो त नदी जस्तै हो, सधैँ बगिरहन्छ, परिवर्तन भइरहन्छ। अब जो यो परिवर्तनसँग लड्न खोज्छ ऊ पछाडि पर्छ, तर जो यो बगाइसँगै बोक्न सिक्छ उसैले प्रगति गर्छ। याद राखौँ, हरेक परिवर्तनले विकासको एउटा नयाँ ढोका खोल्छ।
अब परिवर्तनलाई स्वीकार गरे पनि यात्रामा ठेस लाग्नु त स्वाभाविक नै हो। हो, चौथो नियमले हामीलाई त्यही ठेस, मतलब गल्तीहरूप्रति हुने डरलाई कसरी हटाउने भनेर सिकाउँछ, किनभने यही डरले नै त हामीलाई अक्सर अघि बढ्नबाट रोकिरहेको हुन्छ।
धेरैले सोच्छन् गल्ती गर्नु भनेको फेल हुनु हो, तर होइन। वास्तवमा त जो गल्ती गर्न डराउँछ नि, उसले कहिल्यै केही नयाँ सिक्नै सक्दैन। हरेक गल्तीले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, यो तरिकाले काम गर्दैन, अनि त्यसपछि मात्रै कुन तरिकाले काम गर्छ भन्ने बाटो खुल्छ। त्यसो भए गल्तीलाई एउटा प्रोडक्टिभ प्रोसेसमा कसरी बदल्ने त? यसका चारवटा एकदमै सरल स्टेपहरू छन्। पहिलो, आफ्नो गल्तीलाई इमानदारी साथ स्वीकार्ने। दोस्रो, त्यो गल्तीबाट के सिक्न सकिन्छ भनेर खोज्ने। तेस्रो, त्यो सिकाइको आधारमा सुधार गर्ने र सबभन्दा महत्त्वपूर्ण चौथो स्टेपमा विगतलाई छोडेर आत्मविश्वासका साथ अगाडि बढ्ने।
अब पालो पाँचौं नियमको। यो नियम आजको फास्ट पेस्ड दुनियाँमा झनै महत्त्वपूर्ण छ, जहाँ हामीलाई हरेक कुरा तुरुन्तै, इन्स्टेन्टली चाहिन्छ।
एउटा उदाहरण लिउँ न। बाँसको बिउ रोपेपछि त्यसलाई अङ्कुराउन 5 वर्षसम्म लाग्न सक्छ, तर एकपटक त्यो अङ्कुराएपछि केही हप्तामै 90 फिट अग्लो हुन्छ। हो, जीवनका महत्त्वपूर्ण उपलब्धिहरू पनि यस्तै हुन्छन्। चाहे त्यो करियर होस्, सम्बन्ध होस् वा कुनै सिप, निरन्तर प्रयास र धैर्य नै सफलताको चाबी हो। याद राखौँ, ढिलाइ हुनुको मतलब फेल हुनु होइन, सही समयको प्रतीक्षा गर्नु हो।
अब हामी यो यात्राको अन्तिम र सायद सबैभन्दा गहिरो सिद्धान्तहरूतर्फ जाँदैछौँ। यी नियमहरूले चाहिँ हाम्रो भित्री शान्ति र खुसीमा सिधै असर पार्छन्।
छैटौं नियम, यसले हामीलाई मनमा बोकेर हिँडेको एउटा ठूलो मेन्टल बर्डन, एउटा बोझबाट मुक्त हुन सिकाउँछ।
कसैप्रति मनमा रिस र घृणा पालेर राख्नु भनेको कस्तो हो भने आफैले विष पिर अरू मरोस् भनेर कामना गर्नु जस्तै हो। यसले सबैभन्दा धेरै हानि आफैलाई गर्छ। त्यसैले क्षमा गर्नु भनेको अरूको लागि होइन, यो त आफ्नो मनको शान्ति र स्वतन्त्रताको लागि हो। यसले हामीलाई विगतको त्यो भारीबाट मुक्त गराउँछ।
अनि अब अन्तिम र सायद सबैभन्दा शक्तिशाली नियम।
जसको ध्यान आफूसँग के छैन भन्नेमा मात्र हुन्छ, ऊ कहिले खुसी हुन सक्दैन। तर जसले आफूसँग के छ, चाहे त्यो सानो कुरा नै किन नहोस्, त्यसका लागि धन्यवाद दिन्छ, हो, उसले साँचो सन्तुष्टि र खुसी पाउँछ। कृतज्ञता, ग्र्याटिट्युड, यसले जीवनलाई हेर्ने पुरै पर्सपेक्टिभ नै बदलिदिन्छ। अनि यही नै हो सुखको असली चाबी।
अब निष्कर्षमा के भन्न सकिन्छ भने यी नियमहरू कुनै वान टाइम फिक्स होइनन्। यिनीहरू त जीवनभर प्र्याक्टिस गर्ने एउटा बाटो हो जसले हामीलाई निरन्तर राम्रो बन्न र आफ्नो बेस्ट भर्जन बन्न प्रेरणा दिइरहन्छ।
ल, आज हामीले छलफल गरेका 7 नियमहरूलाई फेरि एकपटक सरर सम्झिहालौँ है त। आफ्नो मूल्य चिन्ने, आफैसँग प्रतिस्पर्धा गर्ने, परिवर्तनलाई स्वीकार्ने, गल्तीबाट सिक्ने, धैर्य राख्ने, क्षमा दिने र कृतज्ञता अभ्यास गर्ने।
अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यदि आजैदेखि यी मध्ये कुनै एउटा नियमलाई मात्रै पूर्ण रूपमा अपनाउने हो भने त्यो कुन नियम होला जसले जीवनमा सबैभन्दा ठूलो, सबैभन्दा सकारात्मक परिवर्तन ल्याउन सक्छ? यो प्रश्नबारे एकपटक सोच्नुहोला।